Practice makes a man perfect. सबैलाई नमस्ते। I am Eliput Chamling Rai. अहिले चाहिँ हामी हलेसी तुवाचिङ नगरपालिका वडा नम्बर 9 तल्लो चिचिङदागमा छौँ। अहिले चाहिँ हामी सुन्दर राईको सुन्तला बगानमा छौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ, उहाँले चाहिँ लगभग 300 सुन्तला झ्याङ लगाउनु भएको छ। वा, उहाँले कस्तो राम्रो घर बनाउनु भएको छ। यहाँ साइड साइडमा फुल पनि रोप्नु भएको रहेछ। उहाँ एकदम मेहनती हुनुहुँदो रहेछ। यो घर चाहिँ उहाँले आफै डिजाइनिङ गर्नुभएको रहेछ। एकदम चिटिक्क परेको घर छ, बस्नको लागि एकदम सजिलो घर। वा, उहाँले फुल पनि रोप्नु भएको छ। यो चाहिँ सबभन्दा बिगेस्ट फुल रहेछ। हेर्नुहोस्, यहाँ भित्तामा कति राम्रो राम्रो फुल रहेछन्। अनि यता पनि आउन सक्नुहुनेछ तपाईँहरूले हेर्न। यहाँ सेतो फुल पनि फुलेको छ। उहाँ चाहिँ एकदम साह्रो मेहनती हुनुहुँदो रहेछ। उहाँको हातमा नि म्याजिकै रहेछ। वा, उहाँले कफी पनि रोप्नु भएको रहेछ। अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, त्यहाँ चाहिँ कफीहरू फल्दै रहेछ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। उहाँले त्यही बोटबाट 31,000 रुपियाँ कमाउनु भएको रहेछ। हामीले हेर्न सकेका छौँ, यो सुन्तलाको बोट चाहिँ यहीँ नजिकै छ। यो चाहिँ सुन्तलाको बोटमा चढ्ने भर्याङ रहेछ, एकदम लामो छ। यसको नाम चाहिँ ज्ञानथुङ्गे फुल भनिएको रहेछ। यो चाहिँ भर्खर रोप्नु भएको जस्तो लाग्छ। अहिले कोपिला पनि भएको छैन, तर एकदम राम्रो देखिएको छ।
56-57 सालतिर मैले यसो विचार गरेँ, एक झ्याङ सुन्तला थियो बाउ बाजेहरूले रोपिदिनु भएको, तपाईँको त्यो चाहिँ सुन्तला राम्रो फल्थ्यो। अनि यसो हेरेँ, यो सुन्तला यतिको फल्छ भने हामीले रोपेको पनि हुन्छ होला। अब एक झ्याङ सुन्तला मानौँ 1000 दाना बोक्ने रुखले कत्रो एरिया धाक्छ, त्यसमा चाहिँ नि अब मैले रुपियाँ दानाले बेच्दा पनि 1000 हुन्छ भने त्यसको फेद वरिपरि चाहिँ मैले कोदो रोप्दा एक पाथी फल्छ, 100 हुन्छ, 100 रुपियाँले पाथीले बेच्दा भन्ने मन भयो। अनि सुन्तलै ठिकै छ, अब म सुन्तला रोप्छु, 100 झ्याङ रोप्यो भने 1 लाख हुन्छ, 200 झ्याङ रोप्यो भने 2 लाख, 300 झ्याङ चाहिँ रोप्छु। सालमा 3 लाख लिनु सफल भयो भने म अरू केही गर्नु पर्दैन भन्ने मेरो लक्ष्य हो। अनि एक दिन बिहानै उठेर महादेव बेसी गएर तपाईँको त्यत्रो पोको बालुवा ल्याएँ। अनि बालुवा ल्याएर यही ठाउँ है, अहिले यो धारा भइरहेको ठाउँमै तपाईँको मैले खनेर त्यो मल माटो बालुवा मिसाएर रेडी गरेँ जग्गा। अनि त्यहाँबाट सुन्तला टिपेर सानो सानो डोकोमा आधी आधी ल्याएर अनि यही ठाउँमा राखेर यहाँ तल्लो घर माथिल्लो घर वरपरको केटाकेटी सबैलाई बोलाएर, अब माघको दिन थियो, अब सुन्तला त हरहरै नै हो त्यति बेला। अनि आएर केटाकेटीहरूलाई चाहिँ नि खानु लगाएको, खुसी भएर खायो, चारैतिर बसेर खायो। एउटा बोटका दिएँ, दाना चाहिँ यहाँ राख है भनेर दिएपछि अनि उनीहरूले त्यहाँ राख्ने गरेर अनि त्यो दाना यहाँ छरेँ।
छरेपछि तपाईँको धेरै उम्र्यो। अनि चाहिँ मैले मेरो लक्ष्य त 300 झ्याङ हो, अरू चाहिँ म गाउँलेहरूलाई चाहिँ नि दिनु पर्यो भनेर एउटा मैले उर्दी गरेँ। सुन्तला रोपौँ साथी हो, सुन्तला बिरुवा म दिन्छु, दुई झ्याङ जति चाहिँ म फ्रीमा दिन्छु, आउनुहोस् भनेर भने। अनि गाउँभरिका साथीहरूलाई बोलाएर दिएँ। उहाँहरूले बिरुवा राम्रो थियो, लोभेर 4 झ्याङ 5 झ्याङ यस्तै 7 झ्याङसम्म लग्यो। मैले चाहिँ अनि गनेरै 300 झ्याङ सानो डोकोमा तयार गरेर अनि रोपेको। म कुवेत गएँ। कुवेतमा मैले चाहिँ नि 3 वर्षको भिसा लागेको थियो, तर गएर मैले 30 महिना मात्रै, 30 महिनासम्ममा बल्ल बल्ल साउ तिर्ने भइयो। कुवेतमा कुवेती डिनर चाहिँ नि महिनौ दिन काम गर्दाखेरि 35 डिनर दिनुहुन्थ्यो, 7000 चाहिँ मासिक तलब बस्थ्यो। अनि काम भनेको तपाईँको धेरै धेरै गाह्रो काम। त्यहाँनिर चाहिँ तपाईँको पसिनाको टुप्का चाहिँ होइन, धारा चाहिँ झर्थ्यो क्या, सानो सानो खरको सिन्का जस्तो। यो जहाँ जहाँ लुगाको फेरो अलि चाहिँ सहज छ त्यहाँबाट तुरुरुरुरुरु चुहिरहन्थ्यो, पसिना चुहिरहने। अनि चाहिँ जहिले पनि अब युनिफर्ममै हुनुपर्ने तपाईँको चाहिँ सुट बुटमै, त्यो जुत्तामा पानी जमेर छक्लङ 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 गरेर हिँड्ने यताउता अनि चाहिँ तपाईँको पसिना चुहिरहन्थ्यो। मात्रै 10 मिनट बस्नु पाइयो भने पनि बालुवामा पनि यति पर पर भिज्थ्यो क्या। यो यहाँ माथि मैले चाहिँ नि 35,000 जति लिटर जति जाने एउटा प्लास्टिक पोखरी बनाएको छु। त्यसको साइडमा खानेपानी ट्याङ्की, सानो आफ्नो निजी ट्याङ्की बनाएको छु। अब त्यहाँबाट ल्याएर यहाँ ब्रान्च दिएर यो किचन बाथरुम टोयलेटमा शाखा छुट्याएर राखेको छु। अनि तपाईँको यहाँ बन्द गर्छु, त्यो खानेपानी ट्याङ्की भरेर ओभरफ्लो त्यो ठुलो पोखरीमा जान्छ। अनि हातहरू धोएको यसो जुठो भाँडो गरेको एक थोपो पनि पानी चाहिँ म खेर जानु नदिने भनेर बाथरुमको यहीँ आउँछ, टोयलेट के अरे भनौँ जुठो भाँडो गरेको यहीँ आउँछ। अनि यहाँ चाहिँ मैले त्यो मच्छर उत्पादन भयो धेरै त्यो पानीमा, तपाईँको खपी खानु नहुने भयो, खप्नै नसकिने अवस्था भएपछि मैले सोचेँ माछाको बच्चा हालिदिएदेखि यसलाई नियन्त्रण हुन्छ होला भनेर नभन्दै माछा पाइयो। अनि यहाँ हालिदिएको 2 दिन 3 दिनदेखिको एकदम शुद्ध बनायो, क्लियर, त्यो मच्छरहरू सबै क्लियर भयो। त्यस पछाडि अनि अहिले मच्छर छैन। अब म बुढेसकालमा के गर्ने होला, कसरी चाहिँ नि पेन्सन खानेहरू जस्तो पेन्सन खानु होला भनेर सोचेको थिएँ। अनि मैले त्यसलाई चाहिँ नि परिणत यहाँ गरेँ क्या, अब म सुन्तला रोप्छु अनि मेरो बुढेसकालको पेन्सन यही हुन्छ भनेर चाहिँ मैले सोचेको। नभन्दै अब अहिले गएको साल 3.5 लाख 4 लाखको हिसाबमा चाहिँ नि पैसा हामीले लिन सफल भयौँ।
ARchannel.com। हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।